मन्त्रालयका एक शिक्षा मन्त्रीलाई फोन गरेर शिक्षाको समसामयिक समस्या सुनाएको थिएँ।
हजुर।
तपाईँ मैदानमा आएर शिक्षाको अवस्था हेर्नुहोस्, मधेसका विद्यालय हेर्नुहोस्, यहाँका शिक्षा नीतिहरू हेर्नुहोस्, जुन जुन नीतिहरू बनेका छन् ती कार्यान्वयन भएका छैनन्, कार्यान्वयन गरौँ, हामी सञ्चारकर्मी पनि तपाईँको साथमा छौँ भनेर प्रश्न गरिरहँदाखेरि उहाँ भन्नुहुन्थ्यो, आउनुहोस् मन्त्रालयमा बसेर चिया खाएर तपाईँसँग टेबल टक गर्छु। उहाँले त्यसो भन्नुभयो। मन्त्रालयका मन्त्रीहरूले मन्त्रालयमा चिया खाएर टेबल टक गरेर जो मैदानमा गएर समस्या नहेरिकन गरिने टेबल टकले शिक्षामा परिवर्तन होला, विश्वास गरिन्छ मान्यजी?
नहोला, नहोला। प्रत्यक्ष रूपमा जहाँ समस्या छ त्यहाँ उपस्थिति हुनुपर्छ।
विशेषको अर्को महत्त्वपूर्ण संवादमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। महोत्तरीको क्षेत्र नम्बर 4 कबाट प्रदेश माननीय तथा पटक पटक शिक्षा मन्त्री, गृह राज्य मन्त्री सम्हालिसक्नुभएकी माननीय शारदा देबि थापा आजको विशेष अतिथिमा हुनुहुन्छ। माननीय, स्वागत छ सरोकार विशेषमा।
हस्, धन्यवाद।
यहाँ त पटक पटक शिक्षा राज्य मन्त्री पनि बन्नुभयो, सँगै गृह सञ्चार मन्त्रालय पनि यहाँले जिम्मेवारी पाइरहँदाखेरि मन्त्रीपनबाट हटेको समाचार हामीले सुन्नुपर्छ।
हजुर।
यो अवस्था, यो दोधारेपनको अवस्था चाहिँ किन आइरहेको छ मध्य प्रदेशमा?
सर्वप्रथम त तपाईँलाई र तपाईँको माध्यमबाट मेरो आवाज सुन्ने सम्पूर्णमा अभिवादन व्यक्त गर्न चाहन्छु। अहिलेको समय सामयिक प्रश्न चाहिँ सोध्नु भएको छ, म तपाईँलाई धन्यवाद भन्न चाहन्छु। अहिलेको राजनीति तरल अवस्था, कुनै पनि दलको बहुमत नपुगेको अवस्था, अनि कहिले कुनमा कहिले कुनमा एउटा पार्टीको निर्णय हो यो। हामीले आफ्नो हिसाबले चाहिँ त्यसमा जाने यसमा जाने भन्ने कुराहरू आउँदैन। पार्टीले हामीलाई जे निर्देशन गर्छ, पार्टीले जे निर्णय गरेर जानकारी गराउँछ, त्यो अनुसारको हामी कार्यकर्ताहरूले चाहिँ त्यहाँ उपस्थिति हुनुपर्छ। अहिले फेरि हामीले अब मैले मेरो आफ्नो कुराहरू गर्नुपर्दा शिक्षा र गृहबाट पटक पटक भइकन अहिले फेरि गृहमा रहँदाखेरि चाहिँ राजीनामा हामी सबैले दिएका छौँ। पार्टीको एउटा निर्णय हो। जम्मू टोली भयो, खर्च धेरै भयो, खर्च चाहिँ यो मध्य प्रदेशले धान्न सक्दैन भन्ने कुराहरूको चाहिँ आवाज उठेपछि हाम्रो पार्टीको केन्द्रीय अध्यक्ष सम्माननीय अहिलेको चाहिँ प्रधानमन्त्रीज्यूले नै हाम्रो पार्टीका साथीहरूलाई चाहिँ फिर्ता बोलाउनुपर्छ, राजीनामा दिन लाउनुपर्छ भनेर पार्टीको निर्णय भएपछि हामी चाहिँ राजीनामा दिएर बसेका छौँ।
माननीयज्यू, मन्त्रीमण्डल जम्बु टोली भयो, करिब 20 भन्दा माथि मन्त्री।
हजुर
मध्य प्रदेशकै राजधानी मानिएको जनकपुरमा आन्दोलन पनि भयो, जनताले आन्दोलन पनि गरे।
हजुर हजुर।
के साँच्चै मध्य प्रदेशको मन्त्रालयमा त्यति धेरै मन्त्रीमण्डल आवश्यक थियो?
थिएन। मन्त्रीमण्डल त्यति धेरै आवश्यकता त थिएन। संवैधानिक अधिकार नै हो, विधानले नै तोकिएको छ 21 जनासम्म बनाउन पाउने चाहिँ। अब मलाई चाहिँ लाग्छ मन्त्रीमण्डल ठुलो भएर मध्य प्रदेशको विकासमा चाहिँ अवरुद्ध भयो अनि धेरै खर्चिलो भयो, भड्किलो भयो भन्ने कुराहरूमा चाहिँ होला, केही हदसम्म त्यो कुराहरू पनि जायज नै होला। तर जनताको काम गर्नलाई त सहज हुन्थ्यो नि। हामी 8 जना राज्य मन्त्री थियौँ, 8वटा जिल्लाको एउटा एउटा जिल्लाको नेतृत्व गर्थ्यौँ। मन्त्रीजीहरूले चाहिँ आफ्नो मन्त्रालयका गतिविधिहरू चाहिँ योजनाहरू बनाउने, कार्यान्वयनको पक्षलाई चाहिँ अनि सपोर्ट गर्ने, अनि विधेयकहरूका कुराहरूमा छलफल गर्ने मन्त्रीजीहरूले आफ्नो एउटा पाटो सम्हाल्नु भएको थियो भने हामी राज्य मन्त्रीहरूले चाहिँ जनताको माझमा जाने, अनुगमन गर्ने, कामका चाहिँ मूल्याङ्कनहरू गर्ने, अनि योजनाका बारेमा, विकासका बारेमा जनताले सरकारसँग के चाहेको छ भन्ने कुराहरूको चाहिँ आवश्यकताका कुराहरू चाहिँ हामी चाहिँ अनुगमन गर्थ्यौँ। त्यो कामहरू छिटो छरितो र सुलभ हुन्थ्यो जनतालाई त्यो कोणबाट। तर अहिले अब जम्मू टोलीले खर्च बढी गर्यो, यत्रो विधि चाहिँ हुनु हुँदैन भन्ने कुराहरू चाहिँ एक किसिमले आवाज आएको छ। यो पनि केही हदसम्म ठिक छ। तर 20 जनाको मन्त्रीमण्डल जम्मू टोली भयो, यसले चाहिँ यो खर्च धेरै भयो भन्ने कुराहरूमा चाहिँ अब एउटा मान्छेलाई तपाईँलाई जिल्लामा अनुगमन गर्न पठाउनु पर्यो भनेदेखि त उसलाई पनि रोजगारी नदिकन, उसको पनि त्यो दिनको चाहिँ पारिश्रमिक नदिकन त कोही अनुगमनलाई गइदिँदैन। त हामी राज्य मन्त्रीहरू राज्यको त्यो सुविधाहरू लिइराखेको छौँ, हामी नै जान्थ्यौँ, हामी नै त्यो कामहरू गर्थ्यौँ। त्यसलाई फेरि अर्को खर्च दिएर त गर्नु पर्दैन। मन्त्रीजीहरूले त सबै त्यो जिल्लाका भएभरका जम्मै पाटो त मन्त्रीहरूले हेर्न भ्याउँदैन। त्यो अन्य पाटोहरूलाई हामीले हेरिदिन्थ्यौँ र त्यो गरेर जनतालाई अलिकति सुलभ चाहिँ हुन्थ्यो। अब भनेको बेलामा छिटो काम होस्, न्याय ढिलो हुनु र नपाउनु बराबर हुन्छ।
माननीयज्यू, जनताको अति धेरै जिज्ञासा, त्यो जिज्ञासालाई तपाईँको पार्टीले नहेरेको अवस्था र नमेटेको अवस्था। माननीय शारदा देवी थापा दुई दुई पटक माननीय बनिसकेको मान्छे, प्रदेश सांसद बनिसकेको मान्छे, त्यो पनि ठुलो मतान्तरले तपाईँ विजय प्राप्त गरेको मान्छे। आशा जनताको थियो तपाईँ फुल मन्त्री हुनुहोला, कुनै पनि मन्त्रालयको जिम्मेवारी तपाईँलाई दिएपछि जनताले त्यो किसिमको एउटा सुविधा तपाईँबाट उपभोग गर्न पाउलान्। तर तपाईँलाई पार्टीले राज्य मन्त्रीमा मात्रै सीमित राख्यो नि, किन मूल्याङ्कन गरेन पार्टीले तपाईँको क्षमता दक्षतालाई?
तपाईँको कुरा केही हदसम्म ठिक छ, तर मलाई त पार्टीले मूल्याङ्कन गरेर राज्यसम्म त ल्यायो नि। र मभन्दा पछाडि चुनाव जितेका अन्य मान्यजीहरू पनि हुनुहुन्छ। हामी 15 जनाले चुनाव जितेका छौँ, 3 जना दोहोरिएका छौँ। 3 जना दोहोरिएकोमा मैले त बरु राज्य मन्त्रीसम्म पाएँ, अरूले त त्यो पनि पाउनु भएको छैन। एक हिसाबले जनताको कोणबाट आफूहरूले सोच्नु चाहिँ ठिक छ होला, तर पार्टीगत हिसाबमा मलाई पार्टीले अन्याय गर्यो, त्यो ठाउँमा चाहिँ लगेन भन्ने हिसाबमा त मैले पछाडि फर्केर हेर्दा मैले त बरु गृह पाएँ, त्यहाँबाट फेरि शिक्षा पाएँ, त्यहाँबाट फेरि गृहमा आएँ। 2.5 महिना मैले त्यो सुविधा, त्यो सम्मान पार्टीले मेरो मूल्याङ्कन गरेर त्यो ठाउँमा पुर्याएको छ। मलाई लाग्छ फेरि पनि मेरो मूल्याङ्कन पार्टीले गर्ला।
तर हामीले मूल्याङ्कन गरेका छौँ, फुल मन्त्रालय जुन मन्त्रीले सम्हाल्नु भएको छ राज्यलाई बाइपास गर्नु भएको छ। तपाईँले महसुस गर्नुभयो आफ्नो कार्यकालमा?
अब केही केही कुराहरू चाहिँ सूचनाका कुराहरू चाहिँ हामीले मन्त्रालयमा भएका गतिविधिका बारेमा सूचनाबाट चाहिँ हामी थोरै वञ्चित चाहिँ भयौँ। अब त अहिले सबै नयाँ भएको कारणले गर्दाखेरि कसलाई समेट्ने, कसलाई सूचना दिने, त्यो यो पाटोलाई कसरी अगाडि बढाउने भन्ने कुराहरू चाहिँ मन्त्रीजीहरू आफै 6 महिना मन्त्री हुनुभएको छैन। अब 2 महिना, 1 महिना, 1.5 महिना फेरिने, निस्किने, पस्ने भएको कारणले एउटा मेलोमेसो नमिलेको कारणले पनि गर्दाखेरि उहाँहरूले हामीलाई समेट्न चाहिँ नसकेको होला। तर हामी सूचनाबाट चाहिँ आफ्नो मन्त्रालयको सूचना भएका गतिविधिको बारेमा सूचनाबाट चाहिँ हामी वञ्चित भएकै हौँ।
शिक्षा केही समय सम्हाल्नुभयो, गृह केही समय सम्हाल्नुभयो, यी दुवै मन्त्रालय फरक फरक हुन्।
हजुर,
यी सम्हालिरहँदाखेरि 2.5 महिना 3 महिनाभित्रमा तपाईँले गर्नुभएका काम अथवा तपाईँको क्षेत्रमा भएका कुराहरू, विकासहरू के छ भन्न सकिने अवस्था रह्यो?
रहेन, किनभने गृहभन्दा अलि लामो समय शिक्षामा रहियो। शिक्षामा हामीलाई अब शिक्षा र संस्कृति त्यो मन्त्रालयले सम्हालेको, त्यो दुइटै पाटो मन्त्रीजीको जिम्मेवारीमा थियो। हामीलाई जिम्मेवारी केही पनि दिएको थिएन। त्यो जिम्मेवारी नपाएको हुनाले मलाई पार्टीले यो जिम्मेवारी दिएको थियो र मैले त्यो जिम्मेवारीमा रहेर यो यो काम गरेँ भन्ने अवस्था चाहिँ छैन, किनभने हामीलाई जिम्मेवारी नै थिएन। अनि अब मन्त्रालयले केही केही कार्यक्रम गरेको बेलामा मैले अघि नै भने सूचनाहरू हुँदैन थियो। कहिलेकाहीँ सूचना पाएको बेलामा मन्त्रालयको गतिविधिको बारेमा उहाँ मन्त्रालयले राखेको कार्यक्रममा केही केहीमा उपस्थिति भएँ र त्यो उपस्थिति हुँदाखेरि मैले शिक्षाका अवस्था अनि भर्ना दरका अवस्था अनि शिक्षकका समस्या अनि यो व्यवस्थापन समितिका समस्या, भौतिक संरचनाका समस्या अनि अब शिक्षामा गुणस्तरीय उपलब्धि हासिल गर्न नसकेको अवस्थाको बारेमा चाहिँ 8वटा जिल्लाका जिल्ला इकाइहरूसँग बसेर पनि कुराकानी हुँदाखेरि मैले त्यो कुराहरूको अनुभव गरेँ र मैले अब आफ्नो सांसद विकास कोषबाट चाहिँ यो क्षेत्रमा लगानी लगाउनु पर्ने रहेछ भनेर सूक्ष्म रूपले चाहिँ हामीले देखेको भन्दा शिक्षामा हामीले देखेको भन्दा फरक पाटो चाहिँ अनुभव गरेका व्यक्तिहरूसँग बसेर जुन छलफल भयो त्यसले मलाई अलिकति झकझगाएको छ। अब शिक्षामा थोरै लगानी चाहिँ हामीले लगाउन जरुरी देखियो, शिक्षापट्टिको अलि लामो समय काम गरेको हुनाले। अब गृहपट्टिको चाहिँ महत्त्वपूर्ण पाटो भनेको दुई तिनवटा रहेछ। एउटा त निम्न वर्गहरूलाई आर्थिक अवस्था कमजोर भएका परिवारलाई वडाबाट सिफारिस गएको खण्डमा राज्यले 25,000 रुपियाँ दिँदो रहेछ। त्यो जनताको माझमा गएको छैन।
त्यो जनताको माझमा मैले बसेको बेलामा, मैले बोलेको ठाउँमा, म उपस्थित भएको ठाउँमा आर्थिक अवस्था कमजोर भएकोलाई यो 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 डकुमेन्टहरू तयारी पारेर तपाईँहरूले चाहिँ त्यहाँ पुर्याउनुहोस् है, म अलिकति सहजीकरण गर्छु भनेको छु। थोरै त्यो कुरामा उहाँहरूलाई सचेत गराएँ, त्यो एउटा महत्त्वपूर्ण पाटो हो।
मैले मन्त्रालयका एक शिक्षा मन्त्रीलाई फोन गरेर शिक्षाको समस्यामा एक समस्या सुनाएको थिएँ।
हजुर,
तपाईँ मैदानमा आएर शिक्षाको अवस्था हेर्नुहोस्, मधेसका विद्यालय हेर्नुहोस्, यहाँका शिक्षा नीतिहरू हेर्नुहोस्, जुन जुन नीतिहरू बनेका छन् ती कार्यान्वयन भएका छैनन्, कार्यान्वयन गरौँ, हामी सञ्चारकर्मी पनि तपाईँको साथमा छौँ भनेर प्रश्न गरिरहँदाखेरि उहाँ भन्नुहुन्थ्यो, आउनुहोस् मन्त्रालयमा बसेर चिया खाएर तपाईँसँग टेबल टक गर्छु। उहाँले त्यसो भन्नुभयो। मन्त्रालयका मन्त्रीहरूले मन्त्रालयमा चिया खाएर टेबल टक गरेर जो मैदानमा गएर समस्या नहेरिकन गरिने टेबल टकले शिक्षामा परिवर्तन होला, विश्वास गरिन्छ मान्यजी?
नहोला नहोला। प्रत्यक्ष रूपमा जहाँ समस्या छ त्यहाँ उपस्थिति हुनुपर्छ। त्यो भनेका कुरा र आफूले हेरेका कुरामा फरक हुन्छ। भन्दा वाल छैन भनिन्छ, हेर्न जाँदाखेरि गेटसम्म लगाइसकेको हुन्छ। भन्दा सबै थोक छ भनिन्छ, हेर्न जाँदा भौतिक संरचना केही नै नभएको देखिन्छ। त्यसकारण भनाइ र गराइमा फरक हुन्छ। हामीले आफूले हो यही अनुगमनको लागि मन्त्रीहरूले सबै ठाउँमा गएर अनुगमन गर्न सक्दैनन्। यही अनुगमन गर्नको लागि मन्त्रालयका केही जिम्मेवारी चाहिँ राज्य मन्त्रीले पाउँदाखेरि अलिकति जनताको काम छिटो पनि हुने अनि यथार्थ पनि आउने, हामी अनुगमनमा जान्थ्यौँ। अब अहिले त राज्य मन्त्रीले नै गर्दाखेरि चाहिँ मधेस प्रदेशको ठुलो धनराशि खर्च भयो भन्ने हिसाबले राज्य मन्त्रीहरूलाई अहिले चाहिँ फिर्ता बोलाइएको छ। त्यो हामी गएर अनुगमन गर्थ्यौँ। अनुगमन चाहिँ कोठामा बसेर हुँदैन, योजना कोठामा बसेर बनाएको त्यो प्रभावकारी हुँदैन। त्यसले गर्दा आजसम्म कोठैमा बसेर बनाएकै कारणले गर्दाखेरि शिक्षाको खस्किँदो अवस्था अनि जनताको जीवन स्तर जहाँको त्यहीँ रहने अवस्था चाहिँ कोठैमा बसेर अनुमानको भरमा ए यस्तो पनि भयो होला जनतालाई भन्ने अनुमानको भरमा बनाएका योजनाले गर्दाखेरि आज मधेस प्रदेश मधेस नै रहेको छ। एउटा प्रदेशको रूपमा जसरी विकास हुनुपर्ने त्यो 6 वर्षदेखि अन्य प्रदेशभन्दा सधैँभरि सधैँभरि किन पछाडि परेको छ त? हामी किन नम्बर दिँदाखेरि 2 नम्बरमा हामी मधेस पर्छौँ, तर अविकसित प्रदेशहरूमा हामी 1 नम्बरमा आउँछौँ। यो चाहिँ कोठामा बसेर जनतासँग एकाकार नभएर, समस्यालाई प्रत्यक्ष रूपमा आफूले अनुगमन नगरेर, उहाँहरूको भोगाईको भरमा नीति निर्माण नभएर अनि यो अवस्था आएको। अहिले जनताले सरकार पनि छ र प्रदेशमा सरकार, प्रदेश सरकार पनि छ र भन्ने अनुभूति चाहिँ उहाँहरूले गर्नै पाउनु भएको छैन।
मन्त्रीजीहरू त कुनै कार्यक्रममा समारोहमा कसैले बोलायो भने रिबन काट्न जाने अथवा कुनै कसैको सेलिब्रेसन छ भने त्यहाँ सहभागी भइदिने मात्रै काम भएको छ, मान्नुहुन्छ यो कुरालाई?
एक हदसम्म अब जनताले आश गरेका हुन्छन्, मन्त्रीजी आइदिएर उद्घाटन गरिदिए, रिबन काटिदिए, शिलान्यास गरिदिए, उहाँहरूले अलिकति बजेट हालिदिनु हुन्थ्यो होला, अनि यो कार्यक्रम सम्पन्न हुन्छ होला भन्ने हिसाबले जनताले आश गरेका छन्। त्यहाँ पनि पुग्नु चाहिँ पर्छ, त्यो पुग्नुपर्ने मन्त्रीहरूको बाध्यता पनि छ। तर अनुगमनको लागि बोलाइदिएको ठाउँमा भर्सक जनताले बोलाएको ठाउँमा हामीले समय मिलाएर उपस्थित चाहिँ हुनैपर्छ। उहाँहरूसँग प्रत्यक्ष रूपमा उहाँहरूसँग बसेर एकाकार चाहिँ हामीले हुनैपर्छ। नहोस् विकास, नसुन्ने, नहोस् कार्यान्वयन, तर जनताले बोलाएको बेलामा उहाँहरूका कुराहरू मात्रै सुनिदिउँ भने पनि, उहाँहरूका गुनासा मात्रै पनि हामीले सुनिदिउँ भने पनि उहाँहरूलाई केही हदसम्म राहत हुन्छ। अहिले स्वास्थ्यमा भोला रिजालले जति काम उहाँका अनुभवले औजारले गर्नुहुन्न त्यति उहाँका शब्दले हुन्छ। किनभने बिमारीसँग उहाँ प्रत्यक्ष रूपमा उपस्थिति भएपछि 5 मिनट मात्रै पनि भोला रिजालले एउटा, उहाँ त गाइनो सम्बन्धीको डक्टर हुनुहुन्छ, एउटा महिलालाई तपाईँको के भएको छ भन्ने कुराहरू उहाँकै भाषामा, उहाँ मगर भाषा नि बोल्ने, उहाँ चाहिँ खसारीय पनि बोल्ने, उहाँ मैथिली पनि बोल्ने, जसलाई जस्तो देख्यो त्यसरी बोलिदिएर उहाँहरूका ती समस्याहरू सुनिदिनु भयो भने पनि केही हदसम्म बिमारीलाई राहत हुन्छ। त्यस्तै गरी समस्यामा परेका मधेसका जनतालाई मन्त्रीजीहरू प्रत्यक्ष गएर उहाँहरूका आनन्दले उहाँहरूको कुरा सुनिदिनु मात्रै भयो भने पनि उहाँहरूलाई केही हदसम्म ए मेरो कुरा सुनिदिनु भएको थियो, मेरो घर आउनुभएको थियो, प्रयास गर्नुभएको थियो। धेरै छन् समस्याहरू, थोरै छन् रकमहरू, थोरै छन् योजनाहरू, त्यो भएर गर्न सक्नु भएन। तर कुनै दिन हाम्रो पनि सुन्नु भएको छ, गरिदिनुहुन्छ भन्ने एउटा आश हुन्छ। एकाकार चाहिँ हुनैपर्छ।
अब विकासका कुरा गरौँ। मधेस प्रदेशले विकासका लागि कतिको ध्यान दिएको छ?
ध्यानै दिएको छैन भन्ने अवस्थामा चाहिँ छैन, तर हिजोको भन्दा आज फेरि मन्त्रीजीहरू पनि जिम्मेवार हुनुपर्छ। मन्त्रीहरूलाई जिम्मेवार बनाउनको लागि प्रत्यक्ष रूपमा एकलौटी सरकार हुनुपर्छ। यो चार थरीको पार्टीलाई समावेश गरेर मन्त्रीजीहरूसँगको कुराहरू नै विवादमा रहन्छ र जनताहरूले त्यसको चाहिँ प्रत्यक्ष असर भोगिरहनु भएको छ। काम गर्न सक्ने अवस्था अलिकति पार्टीहरू धेरै भएको कारणले गर्दा जनतालाई ती कुराहरू अनुभूति अहिले हुन सकेको छैन। अब छिट्टै त्यसको लागि म अनुरोध गर्न चाहन्छु। 6 वर्ष 6.5 वर्ष मधेस प्रदेशमा एकलौटी सरकार चलायो मधेसवादी दलले। त्यतिखेर सरकार छ भन्ने कुरो अनुभूति त दिलाउन सक्नु पर्थ्यो नि, विकासका कुराहरू त गरिदिनु पर्थ्यो नि। एउटा पाटोलाई मात्रै, एउटा पाटोलाई एक वर्षमा एउटा पाटोलाई समेटेर चाहिँ मधेस सरकारले सम्बोधन गरेको भए कमसेकम कि शिक्षालाई, कि स्वास्थ्यलाई, कि खानेपानीलाई, कि किसानलाई, यी महत्त्वपूर्ण पाटो त छ नि, यी महत्त्वपूर्ण पाटोलाई समेटेर सरकारले जनतालाई सम्बोधन गरिदिनु पर्दैन। केन्द्रलाई गाली गर्ने अनि आफ्ना पार्टीका कार्यकर्ताहरूलाई भर्ना गर्ने, आफ्ना पार्टीका भन्दा बाहेक अन्य मान्छेहरूलाई योजनाहरू नदिने, बरु त्यो फ्रिज भएर जाओस् तर अन्य मान्यहरूलाई चाहिँ त्यो योजनाहरू नदिने। अब योभन्दा अगाडि भर्खर नेकपा एमाले प्रदेश सरकारमा गयो, सरकारको नेतृत्व गरेको छ। अब जादुको छडी होइन, आजको आजै चाहिँ यो यसको नतिजाहरू चाहिँ जनताले देखिहाल्ने कुरो हुँदैन।
नतिजा
अब भर्खर योजनामा प्रदेश सरकारले आफ्ना आफ्ना हिसाबले योजनाहरू चाहिँ बनाउन थालेको छ। अब केही महिना पछाडि यसको नतिजाहरू चाहिँ जनताले अनुभूति गर्न पाउँछन्। तर योभन्दा अगाडि 7-7 वर्षसम्म प्रदेश सरकारले आफ्नो एकलौटी कसैसँग सोध्नु पर्दैन थियो, आफूलाई जे मन लाग्यो त्यो हिसाबले योजना र विकास गर्न सक्ने बेलामा पनि बनेका कतिपय योजनाहरू अहिले अख्तियारमा गएर थन्किएको छ। उहाँहरूले कमसेकम उहाँहरूले आफ्ना जनतालाई, आफ्ना पार्टीका कार्यकर्तालाई भए पनि त्यो ठाउँको विकास गरिदिएको भए त ए केही ठाउँ चाहिँ भएको छ है भन्ने कुराहरू त हुन्छ नि। योजनाहरू थुप्रै ल्याउनु भयो, कार्यान्वयन कुनै पनि छैन, व्यवहारमा लागू हुन सकेको छैन।
व्यवहारमा लागू हुन सकेन।
सरकार छ र भन्ने कुराहरू चाहिँ जनताले अनुभूति गर्न सकेको छैन। र अहिले आश चाहिँ जनताले फेरि पनि आश राखेका छन्, नेकपा एमाले आऊ, मधेस बचाऊ।
अब यहाँले आफ्नो क्षेत्रमा गर्ने विकासका केही योजना, केही खाकाहरू तयार गर्नु भएको छ?
मेरा विकासका योजनामा मेरो अब यो 7औं वर्ष चल्दैछ।
हजुर।
म दोस्रोचोटि पनि जनताले फेरि पनि मलाई त्यहाँ पठाउनु भएको छ। म सम्पूर्ण मेरा मतदाताप्रति म आभार व्यक्त गर्न चाहन्छु। तपाईँको मायालाई, तपाईँको विश्वासलाई कायम राख्ने भरसक प्रयास गर्छु। म पनि सिफारिसमा छु, म तोक लाग्ने ठाउँमा पुग्न सकेको छुइनँ। तोक लाग्ने ठाउँमा पुगेँ भने तपाईँकै समस्यालाई पहिलो प्राथमिकता दिनेछु। मेरा त्यस्ता कुनै योजनाहरू छैनन्। अहिले पनि जनताले दिएकै योजनामा चाहिँ जनताले दिएका समस्यालाई नै मैले योजना बनाएर त्यो अनुरूप प्राथमिकतीकरणमा राखेर कामहरू गर्ने चाहिँ गरेको छु। अब योभन्दा अगाडिको साल हाम्रो सांसद हामीले पाउने भनेको मात्रै एउटा सांसद विकास कोष हो, त्योभन्दा बाहेक केही पाइँदैन थियो। अहिले चाहिँ आफ्ना केही पार्टी चाहिँ सरकारमा गएको हुनाले केही मन्त्रालयको चाहिँ नेतृत्व लिइरहँदाखेरि त्यो मन्त्रालयहरूबाट, जस्तो भौतिक मन्त्रालयबाट हामीले हिजोको भन्दा आज योजनाहरू बढी पाएका छौँ, त्यही जनताकै कामहरू चाहिँ गरिरहेका छौँ। शिक्षाबाट पाएका छौँ, अनि समाज कल्याणबाट पाएका छौँ, स्वास्थ्यबाट पाएका छौँ। दुई चारवटा दुई चारवटा हामीले हालेका योजनाहरू सबै परेका छन् र जनतालाई थोरै भए पनि विकासका कुराहरूमा त्यो समावेश गरेका छौँ।
माननीय
योभन्दा अगाडि हामीले चुरोट कारखाना थियो हाम्रो लागि। नेकपा एमाले 5 वर्षसम्म प्रतिपक्षको भूमिकामा रहिरहँदाखेरि योजना हाल्न कहिले छोडेनौँ, कुनै पनि मन्त्रालयमा योजना हाल्न छोडेनौँ। तर कुनै पनि मन्त्रालयबाट एउटा योजना यो मान्यजीको दिउँ न त भनेर त्यतिखेर एउटा पनि योजना परेन। त्यो मन्त्रालय, त्यो चुरोट कारखाना पहिलेको चुरोट कारखाना हो, त्यो चुरोट कारखाना हो भनेर सम्झेका थियौँ। यसपालि नेकपा एमाले सरकारमा गएपछि हामी त्यो ठाउँमा पुगेपछि हेऱ्यौँ, ए यहाँ त मन्त्रालय पो रहेछ त।
यहाँ त विकासका कुराहरू त यहाँबाट पो चाहिँ बाँडिँदो रहेछ त, योजनाहरू त यहाँ बसेर पो बनाइँदो रहेछ त, नीति निर्माण त यहाँ बसेर पो बनाइँदो रहेछ त, कानुन त यहाँ बसेर पो बन्दो रहेछ त भन्ने कुराहरू चाहिँ अहिले अनुभूति गऱ्यौँ। नभए यो 6 वर्ष त हाम्रो लागि चुरोट कारखाना थियो।
यहाँ जनताबाट रुचाइएको माननीय विपन्न दलित समुदाय लगायत हरेकको घर घरमा यहाँ पुग्नु भएको छ।
हजुर हजुर।
अधिकांश समयमा जनताको घरमा पैदलबाटै उनीहरूको समस्यालाई सम्बोधन गर्नका लागि खोला नाला हिलो किचड जेबाट पनि कुल्चेर तपाईँ जनताको घरमा पुगिरहँदाखेरि अब साँच्चै माननीय शारदा देवी थापाप्रति जनताले राखेको आशा र विश्वास पुरा गर्न सकिन्छ सकिँदैन? कस्तो किसिमको कठिनाई छ?
मेरा मतदाताका, मेरा अभिभावकको, मेरो शुभचिन्तकको, त्यो भनेको नेकपा एमालेका शुभचिन्तक, एमालेका चाहिँ कार्यकर्ता, एमालेप्रति आस्था र विश्वास राख्ने साथीहरूलाई अनुरोध गर्न चाहन्छु। तपाईँहरूको शुभेच्छा र शुभकामना पार्टीलाई लागेको छ। पार्टीले तपाईँहरूलाई सम्बोधन हुने किसिमको कामहरू चाहिँ गर्दैछ। जनताप्रति जवाबदेही हुने काम चाहिँ नेकपा एमाले गर्छ र नेकपा एमाले जे बोल्छ त्यो मात्रै गरिदिन्छ, जे गर्छ त्यो मात्रै बोल्छ। त्यसकारण पनि तपाईँहरू विश्वास राख्नुहोस्। ढिलो चाहिँ होला, अवश्य तपाईँहरूले राखेका इच्छा उपेक्षा अनि आकाङ्क्षाहरू, तपाईँहरूका विकासका कुराहरू अनि समस्याका सम्बोधन गर्दै हुन्थ्यो भन्ने कुराहरू, अभिभावक बन्दै हुन्थ्यो भन्ने कुराहरू चाहिँ तपाईँहरूको क्रमगत रूपमा बिस्तारै ती कुराहरू चाहिँ सम्बोधन हुन्छ।
हुन्छ, सरोकार विशेषमा महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। तपाईँको सरोकार टेलिभिजन मार्फत मलाई पनि मेरा आवाज मेरो क्षेत्रमा मेरा अभिभावकको माझमा पुर्याउने र प्रदेश सरकारका थोरै गतिविधिको बारेमा जानकारी गराउने जुन एउटा अवसर दिनुभयो, तपाईँ लगायत मेरा क्षेत्रका सम्पूर्णमा धन्यवाद दिन चाहन्छु।